संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रम UNEP का अनुसार विश्वमा दैनिक 2000 ट्रक प्लाष्टिक समुद्र, नदी र तालहरूमा मिसिने गर्छ। त्यति मात्रै होइन, विश्वमा प्रत्येक वर्ष 19 देखि 23 लाख टन प्लाष्टिक जलजन्य पारिस्थितिक प्रणाली, नदी, महासागर र समुद्रमा मिसिन्छ, जसले हाम्रो वातावरणीय पारिस्थितिक प्रणालीसँगै जलजन्य जीव र मानव स्वास्थ्यमा विभिन्न समस्या थपिरहेको छ।
प्लाष्टिक के हो त भन्दा मिनरल्स हो, हैन। जमिन पृथ्वीको हामीले उस माइनबाट निकाल्यौँ, रिफाइन गऱ्यौँ र यसलाई प्रशोधन गरेर उपयोग गर्न थालिराखेका छौँ। र यसमा अहिले केही समयमा थर्मोसेटिङ र यो थर्मोप्लास्टिकको रूपमा दुईवटा डिफाइन गरेर केही हेरिन्थ्यो, जसले हिटले गर्दा उसलाई हामी कन्भर्ट कसरी गर्न सक्छौँ भन्ने लेभलमा बुझ्थ्यौँ। तर त्यो सँगसँगै अहिले मोलिकुलर आर्किटेक्चर र एउटा स्ट्रक्चरको आधारमा चाहिँ प्लास्टिकलाई जेनरली 7वटा ग्रुपमा बाँडिएको छ। त्यसैको आधारमा उपयोगितामा को डाइभर्सिफिकेसन पनि भयो। जस्तो कुनैबाट हामी पेट बोतल बनाउँछौँ, कुनैबाट चम्चा बनाउँछौँ, कुनैबाट हामीले विन्डप्रुफ ज्याकेटहरू बनाउँछौँ, कुनैबाट पाइपहरू बनाउँछौँ, कार्पेट बनाउँछौँ। त्यसैले त्यो मोलिकुलर स्ट्रक्चर कस्तो छ त्यसको आधारमा, त्यसको फङ्सनको आधारमा हाम्रो एप्लिकेबिलिटी भनौँ, युजेबिलिटी भनौँ, फरक फरक आएको देखिन्छ। त्यसैले प्लास्टिकको उपयोग गर्नको लागि चाहिँ त्यहाँ भएका मोलिकुलर स्ट्रक्चरलाई आधार मानेर यसबाट के बनाउने भन्ने कुरा चाहिँ उद्योग इन्डस्ट्रीले चाहिँ डिसाइड गरेको देखिन्छ।
प्लाष्टिक प्रदूषण बढ्दै जाँदा विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि विश्वकै गहिरो भाग मारियाना ट्रेन्चसम्म प्लाष्टिक भेटिन थालेको UNEP उल्लेख गरेको छ।
बेसिकल्ली त्यो प्लास्टिक म्यानुफ्याक्चर गर्दा हामीले के के चिज मिसाएका छौँ त्यसमा निर्भर गर्छ। यदि लेड, आर्सेनिक जस्ता हेभी मेटल जो कार्सिनोजेनिक डिक्लेयर छन् तिनीहरूलाई क्याटालिस्टको रूपमा प्रयोग गरेर प्लास्टिक उत्पादन गरिएको छ भने हानिकारक हुन्छ, नम्बर 1। नम्बर 2, हेलोजनलाई प्रयोग गरेर हेलोजन जन्य प्लास्टिक वस्तु, किनभने प्लास्टिकमा अहिले पनि भने मोलिकुलर स्ट्रक्चरमा हेलोजिन भएका पोलार ग्रुप छ जहाँ अर्को हेलोजिन अथवा अर्को त्यस्तै ग्रुपहरू आएर जोडिन सक्छ भने तिनीहरू बिस्तारै खतरा जन्य वस्तुमा, मटेरियल्समा कन्भर्ट हुने सम्भावना बढिरहन्छ। तेस्रो चाहिँ हामीले त्यसलाई अब हामीले सम्झिनुपर्ने चाहिँ the way we manage the plastics is not proper, त्यस कारणले गर्दा हामीले यसलाई पोल्युट गरिराखेका छौँ। र अर्को चौथो पाटो चाहिँ जताततै जेमा पनि जसरी पनि प्लास्टिक युज गरिदिँदाखेरि ती प्लास्टिकको इन्डअप कहाँ हुन्छ त भन्दा वातावरणमा गएर हुन्छ। र वातावरण पनि के भयो भने एक ठाउँमा गएर अड्किएर बसिदिए त हुन्थ्यो, त्यो नबस्ने भयो। हामीले माटोमा मिसाएर खाडालै खन्यौँ, ल्यान्डफिल साइटमा लगेर पुर्यौँ भने पनि त्यो ढिलो न चाँडो केमा जान्छ, अक्वेटिक सिस्टममा जान्छ। अक्वेटिक सिस्टममा जाने बित्तिकै त हामीले खाने माछा भने पनि अथवा चाहिँ बिस्तारै तिनीहरू माइक्रोप्लास्टिकमा कन्भर्ट भएर हामीले फेर्ने सास अनि अब खाने खानेकुरा अथवा बालीमादेखि लिएर मान्छेको अहिलेको शरीरभित्र पस्ने लेभलमा पुर्याउने काम चाहिँ त्यो माइक्रोप्लास्टिक मार्फत भइराखेको छ। त्यसैले गर्दा हामीले अलि चनाखो भएर हेर्नुपर्ने चाहिँ प्लास्टिकको हाजार्डनेसको बारेमा अलिकति बुझ्नु पर्यो। अर्को कुरा चाहिँ हामीले यही सिन्थेटिक प्लास्टिकको प्रयोगलाई कम र अथवा निरुत्साहित गर्नु पर्यो। अब हामीले यसको लागि चाहिँ रेड्युस गर्नु पर्यो, रियुज गर्नु पर्यो, रिसाइकल गर्नु पर्यो र अन्तमा रिथिङ्क पनि गर्नुपर्ने बेला आएको छ।
विश्वव्यापी बढिरहेको प्लाष्टिक प्रदूषण नियन्त्रण र न्यूनीकरणका लागि के गर्ने त? यसबारे नास्टका सचिव तथा प्लास्टिकबारे विगत लामो समयदेखि अनुसन्धान गर्दै आउनुभएका डाक्टर रविन्द्र प्रसाद ढकाल भन्नुहुन्छ।
यसलाई नियन्त्रण गर्नको लागि, कम गर्नको लागि चाहिँ एउटा विकल्प भनेको एउटा प्लास्टिकको प्रयोगलाई निरुत्साहन गर्दै लैजाने, कम गर्दै जाने र अर्को भनेको चाहिँ अहिले भनिएको जस्तो त्यसलाई हामीले प्रशोधन गरेर टुक्र्याएर प्लास्टिकको फेजबाट मोनोमरमा कन्भर्ट गर्ने हो कि अथवा अर्को कुनै स्टेजमा पुर्याइदिएर छोड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी वैज्ञानिकहरूको तर्फबाट घनीभूत काम गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले अहिले नबुझिराखेको एउटा प्लास्टिकप्रतिको ट्याबु छ। कतिपय ठाउँमा प्लास्टिकका झोलालाई मात्रै प्लास्टिक सम्झन्छौँ, त्यो बाहेकका अरू थुप्रै प्लास्टिकहरू हामीले हाम्रो जीवन चलिराखेको छ।
त्यसलाई पनि डिस्पोज गर्ने बेलामा अलिकति कसियस हुनुपर्ने आवश्यकता देखिन्छ।
यसै क्षेत्रमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले लामो समयदेखि कार्य गर्दै आइरहेको छ।
हामीले अहिले गरिराखेको, नास्टबाट गरिराखेको एउटा अध्ययन चाहिँ माइक्रोप्लास्टिक कहाँ कहाँ भेटिन्छ भन्ने हिसाबले खानेपानीमा होस्, हिमनदीमा होस्, हिमालमा होस्, त्यो लेभलको एउटा अध्ययन भइराखेको छ। अर्को प्लास्टिकलाई अहिले मैले भनेको जस्तो पाइरोलाइसिस गरेर उद्योगमा कसरी जोड्न सकिन्छ, निस्किएको इन्धनलाई कसरी स्तरीकरण र हामीले बजारीकरण कसरी गर्न सकिन्छ भन्ने लेभलको अध्ययन पनि गरिराखेका छौँ। र त्यो सँगसँगै ती प्लास्टिकहरूलाई अरू ब्रिकको मोडेलमा डेभलप गरेर कसरी युज गर्न सकिन्छ त्यो पाटोमा पनि हामीले अहिले काम गरिराखेका छौँ। र त्यो सँगसँगै हामीले बायोप्लास्टिकको क्यारेक्टराइजेसनदेखि लिएर के हुँदाखेरि बायोप्लास्टिकको स्ट्यान्डर्ड मिट हुन्छ त्यो लेभलको मेजरमेन्ट गर्ने, त्यो क्यारेक्टराइजेसन गर्ने फेसिलिटी र विज्ञ पनि हामीसँग भएको कारणले गर्दा हामीले नेपाल सरकारलाई आवश्यक पर्ने त्यस्ता नलेज दिने, आइडिया दिने र केही सपोर्ट गर्नको लागि प्रविधि विकास गर्ने लेभलमा पनि काम गरिराखेका छौँ। र त्यो सँगसँगै केही इनिसिएटिभहरू लिएका केही युवा वैज्ञानिकहरू नेपालमा हुनुहुन्छ। उहाँहरूले प्लास्टिकको प्रयोग गरेर रोडको पेभमेन्ट गर्ने कुरादेखि लिएर अरू थुप्रै विकल्पमा पनि केही अप्सनहरू फ्लोट गरिराख्नु भएको छ। त्यसलाई पनि हामीले टेक्निकल सपोर्ट दिइराखेका छौँ। कस्तो खालको प्लास्टिक युज गर्ने, कति डिग्री सेन्टिग्रेडमा टोरिफ्याक्सन गर्ने अथवा चाहिँ मेल्ट गर्ने भन्ने कुरा नै हामीले अलिक केन्द्रमा राखेर काम गर्दैछौँ।
प्लास्टिकजन्य पदार्थको उचित व्यवस्थापन नगरी ल्यान्डफिल क्षेत्रमा जथाभावी मिसाउँदा विश्व तापमानमा वृद्धि गराउने हरितगृह ग्यासको तीव्र उत्पादन भइरहेको छ। नेपालमा पनि फोहोर व्यवस्थापनका लागि प्रभावकारी कदम अघि बढ्न सकेको देखिँदैन, जसका कारण सहरी वातावरण प्रदूषित बन्दै गएको छ। उपत्यकाको फोहोर व्यवस्थापन एकै स्थानमा मात्रै हुँदै आएको छ। प्लास्टिकजन्य र अन्य फोहोर नछुटिँदा फोहोर व्यवस्थापनमा अझै जटिलता थपिएको देखिन्छ। यस कार्यमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले अग्रभागमा रही कार्य गर्दै फोहोरको समुचित व्यवस्थापनमा सहयोग गर्न सक्छ।
कुहिने फोहोर र नकुहिने फोहोर दुईटा वर्गमा छुट्याउने भनेर काठमाडौँ महानगरपालिकाले गत साउनबाटै सुरु गरेको थियो। त्यसको लागू नहुनुको एउटा मेजर मकसद के हो भने हामीसँग टेक्नोलोजी भएन र छुट्याएको फोहोरलाई फेरि एकै ठाउँमा लिएर आएर डम्प गरिराखेका छौँ। त्यसको लागि हामीले प्रविधि विकास गर्न केही अलिकति घनीभूत छलफलको आवश्यकता छ, बहस चाहिएको छ, त्यो काम हामी गर्न सक्छौँ। कुहिने फोहोरलाई हामी चारकोल बनाउन सक्छौँ र त्यही कुहिने फोहोरकोबाट बनेको चारकोलले अहिले सिसडोलमा निस्किएको लिचेटलाई ट्रिटमेन्ट गरेर मात्रै त्यो कोड्कु खोलामा हामी पानी मिसाउन सक्छौँ। त्यो लेभलको काम पनि त्यहाँ भएको छैन। बागमती गनाइराखेको छ, गनाएको बागमतीलाई शुद्धिकरण गर्न त्यस्ता चारकोलहरू उपयोगी हुन सक्छन्। त्यसैले वातावरण संरक्षणको लागि सोयल, अक्वेटिक सिस्टम अथवा पानी र हावा यी सबैमा भएको जुन समस्याहरू छन् त्यसका समाधानहरू छन्। हामी समाधानतिर भन्दा नेपालमा आम नागरिक भनौँ, अभियन्ता भनौँ, सबै चाहिँ हल्ला गर्न अलिक बढी माहिर छौँ र त्यो कामबाट भन्दा विज्ञान प्रविधिमा लागौँ, त्यसबाट इभिडेन्स क्रिएट गरौँ र तथ्याङ्कको आधारमा अथवा त्यसको प्रमाणको आधारमा केही काम गर्न थालियो भने हामी साँच्चै वातावरणलाई संरक्षण गर्न सक्छौँ, सुधार गर्न सक्छौँ र यो जुन 5 को वातावरण दिवस मनाएको सार्थकता पनि अनि मात्र झल्किन्छ भन्ने चाहिँ मेरो अन्तिम सन्देश हुनेछ।
यसर्थ प्लास्टिकको वैज्ञानिक प्रयोग र फोहोरको समुचित व्यवस्थापन गरी वातावरण संरक्षण, जैविक विविधता संरक्षण गर्दै मानव स्वास्थ्यमा पर्ने प्रभावबाट बचाउनु हामी सबैको दायित्व हो।